गर्नुहुने बाइङ किराँत मुलुङ हिमका सुनसरी जिल्लाका अध्यक्ष तथा मेरो आदरणीय गुरु रामेश्वर दिलिङ बच्चाज्यू, त्यसै गरेर विभिन्न किराँतजन्य संस्थाबाट आतिथ्य ग्रहण गरी पाल्नुभएका अतिथिगणहरू, त्यसै गरेर कुलुङ सङ्घ सिक्किमबाट पाल्नुभएका अतिथिहरू, त्यसै गरेर किराँत कुलुङ सङ्घमा रहेर आफ्नो विङ्स भातृ सङ्गठनको रूपमा, कर्मचारी सङ्गठनको रूपमा, त्यस्तै गरेर विद्यार्थी सङ्गठनको रूपमा, सांस्कृतिक सङ्गठनको रूपमा, चल्तेर सङ्घको रूपमा, विभिन्न विङ्सको रूपमा रहेर किराँत कुलुङलाई प्रत्यक्ष अप्रत्यक्ष मलजल पुर्याई किराँत कुलुङहरूको पहिचानलाई स्थापित गर्नमा योगदान दिनुहुने सम्पूर्ण भातृ निकायका प्रतिनिधिहरू, त्यसै गरेर मैले मान्नुपर्ने यस साल्पा सिलिचोङ गाउँपालिकाका पालिका अध्यक्ष स्थानीय सरकार दौलत कुलुङज्यू, त्यसै गरेर मकालु गाउँपालिकाबाट पाल्नुभएका स्थानीय सरकारका उपाध्यक्षज्यू, त्यसै गरेर विभिन्न पालिकाबाट पाल्नुभएका अतिथिगणहरू जो स्थानीय सरकारमा रहेर समग्र किराँती र कुलुङहरूको उत्थान र ती स्थानका आफ्ना जनताहरूको सेवा गर्दै समग्र मुलुकको समृद्धिमा लाग्नुभएका स्थानीय सरकार प्रतिनिधिहरू, स्वीकार्नुहोस्। आदिवासी किराँत महासङ्घ सम्पूर्ण किराँतीहरूको छाता सङ्गठनका तर्फबाट यहाँहरूलाई सेवाके जय कुलुङ, जय किराँत। साँच्ची नै आज हामी यो एउटा कुलुङहरूको महाधिवेशन आएको छ। यो महाधिवेशन, छैठौँ महाधिवेशन भनेको समग्र कुलुङहरूको अस्तित्व, कुलुङहरूको भाषा, कुलुङहरूको संस्कृति, कुलुङहरूको इतिहास, कुलुङहरूको भूमिलाई रक्षा गर्नका लागि रक्षा कवचको रूपमा आज विभिन्न जिल्लाबाट यो धरान क्षेत्रमा केन्द्रीय कार्यालयको प्राङ्गणमा तपाईँहरू उपस्थित हुनुभएको छ। साँच्चीकै तपाईँहरू यो कुलुङको भाग्य, भविष्य र वर्तमानलाई तपाईँहरूले आफ्नो अस्तित्वसँग जुझारु रूपमा आएर तपाईँहरूको पहिचानलाई स्थापित गर्न र तपाईँहरूको भावी पुस्ताको लागि एउटा बाटो बनेर आइदिनु भएको जस्तो मलाई महसुस भएको छ। आदरणीय कुलुङ दाजुभाइ तथा दिदीबहिनीहरू, हिजो हामीले पहिचानको रूपमा आफ्नो आन्दोलनहरू छेड्दै गर्दाखेरि हाम्रै तर्का आफूलाई किराँती भन्ने तर एकदमै नक्कली किराँतीहरूले हामीलाई राईको इतिहास पढाउँदै हुनुहुन्थ्यो। त्यतिखेर हामीलाई लाग्थ्यो कि यदि राई एउटै हो भनेदेखि त्यो राईको इतिहास किन 200 वर्षभन्दा पुरानो छैन? त्यसको बदला किराँतहरूको इतिहास 5000 वर्ष अगाडिको पुरानो इतिहास हामीले किन बिर्स्यौँ भन्दाखेरि यसो घोत्लिँदै जाँदाखेरि राईको कारणले, राई तालुकीको कारणले हामीले किराँत जस्तो त्यत्रो आदिम पुर्खाहरूका इतिहास बोकेको हामी किराँतीले आफ्नो अस्तित्व भुलेर पो गएनौँ। त्यसलाई हामीले निरन्तर खोतल्दै गयौँ। खोज अनुसन्धान र हामीभन्दा अगाडिका विज्ञहरूले लेखेका दस्तावेजहरू पल्टाएर हेर्ने क्रममा हामीभन्दा अगाडिका इतिहासकारहरूले लेखेको इतिहासहरूलाई हामीले हेर्दाखेरि राई त केवल पगरी तालुकी पो रहेछ। त्यो राई चाहिँ किराँतीहरूमा कुनै पनि टाढाबाट व्यक्तिलाई छानेर किराँत भूमिबाट कर अर्थात् अङ्ग्रेजीमा ट्याक्स उठाएर केन्द्रीय सरकार शाह प्रशासनलाई चाहिँ पैसा बुझाउने, तिरो उठाएर पैसा बुझाउने तालुकीलाई चाहिँ हामीले हिजो अस्ति प्रजातन्त्र 2007 साल पछाडिको प्रजातन्त्रपछि हामीले राई पब्लिकली समाजमा स्वीकार्दै राई तालुकीलाई थरको रूपमा स्वीकारेछौँ, जातिको रूपमा स्वीकारेर आएको रहेछौँ।
तसर्थ यो राई इतिहासलाई हामीले करेक्सन अर्थात् सुधार्नुपर्छ र हामी आफ्नो पुरानो पहिचानमा जानुपर्छ भन्यौँ। त्यो पुरानो पहिचानमा जाँदाखेरि के आवश्यकता छ भन्दाखेरि जसको भाषा छ त्यो जाति हो। उदाहरणको लागि मगरले बोल्ने भाषा मगर हो भने मगर जाति हो। तामाङ जातिले बोल्ने भाषा तामाङ हो भनेदेखि गुरुङ जातिले बोल्ने भाषा गुरुङ हो, त्यसैले गुरुङ जाति हो। तसर्थ हामीले राई पनि त्यस्तै अवस्थामा हामी पाउँछौँ कि भन्ने कुरालाई हामीले मिहिन ढङ्गले हेऱ्यौँ। अनि तपाईँले पनि कतिले राई भन्नुभयो, मैले पनि राई भने, तर एउटा राईले यो अर्को राईसँग भेट्दाखेरि मैले बोल्ने भाषामा अर्को राईले बोल्ने भाषा मिलेन। अनि किन यस्तो अलग हुन गयो भन्ने कुरामा हामीलाई शङ्का उपशङ्का हुन थाल्यो। तसर्थ हामीले हेऱ्यौँ, म राईले बोलेको भाषा अर्को राईले बुझ्न नसकेपछि पक्कै पनि यो राई जाति होइन भन्ने कुरामा हामी काहीँ न काहीँ छेउटुप्पामा हामी त्यसलाई घोत्लेर पुग्न थाल्यौँ। तसर्थ मैले आखिरमा बोल्ने भाषा बाहिङ रहेछ, कुलुङ जातिले बोल्ने भाषा कुलुङ रहेछ, खालिङ जातिले बोल्ने भाषा खालिङ रहेछ, बान्ता जातिले बोल्ने भाषा बान्ता रहेछ, चामलिङ जातिले बोल्ने चामलिङ भाषा रहेछ, मेहङ जातिले बोल्ने मेहङ भाषा रहेछ। यसरी यावत किसिमका विविध किराँती महाजातिभित्र अलग अलग जाति र भाषा र मर्दा पर्दा गर्ने धर्म संस्कृति पनि अलग रहेछ भन्ने कुराहरू हाम्रो मथिङ्गले, हाम्रो दिमागमा हाम्रो मथिङ्गले मथ्न पुग्यो। त्यसैले राई इतिहास कहाँसम्म सुरु भयो भन्ने कुरालाई हामीले हेर्दै जाँदाखेरि राईको इतिहास त करिब करिब 11देखि 13औं शताब्दीमा जब भारत बङ्गलादेशको विशाल द्वन्द्व हुँदाखेरि त्यहाँका सेनहरूका राजाहरू राया रहेछन्। ती रायाहरू भारत र बङ्गलादेशको द्वन्द्वको कारण आफ्नो राज्यबाट उहाँहरू टिक्न नसकेर त्यहाँबाट भागेर नेपालको पूर्वी क्षेत्र वल्लो किराँत, माझ किराँत, पल्लो किराँत क्षेत्रमा चाहिँ सेनहरू प्रवेश गरेछन्। ती प्रवेश गरेका सेनहरूका राजाहरू राया रहेछन्। अहिले पनि हाम्रा इतरका किराँती समुदायले जिल राय र अजिल रायका कुराहरू गर्छन्। ती जिल राय र अजिल राय चाहिँ सेनहरूका राजा रहेछन्। ती सेन राजाहरू नेपालको किराँत भूमिमा प्रवेश गरेपछि तपाईँ हामीसँग लडाइँ भयो, तपाईँ हाम्रो पुर्खासँग चाहिँ यो सेनहरूको लडाइँ भयो। त्यो लडाइँबाट बिस्तारै बिस्तारै किराँतीहरूसँग घुलमिल भएर ती सेनहरूले बिस्तारै आफ्नो राजालाई राया भन्ने शब्द चाहिँ बिस्तारै गरेर किराँतीहरूले पनि त्यो रायाबाट अपभ्रंशित राई शब्द चाहिँ स्वीकार्न थालेछौँ र त्यसपछि हामीले आफूलाई राई भन्न थालेछौँ। त्यसो भएको हुनाले पृथ्वीनारायण शाहभन्दा अगाडि नै 11औँदेखि 13औँ शताब्दीमा स्वीकारेको त्यो सेनबाट आएको राई चाहिँ बिस्तारै किराँत भूमिमा चाहिँ त्यहाँका राजा प्रशासकले चाहिँ बिस्तारै राई ग्रहण गरेको पाउँछौँ। कतिपय किराँतका साथीहरूले भन्ने गर्नुहुन्छ, कतिपय किराँतका साथीहरूले भन्ने गर्नुहुन्छ काङसोरे राया त हाम्रै राई हो भन्नुहुन्थ्यो, तर अहिले इतिहासमा पल्टाएर हेर्दा काङसोरे राया त लिम्बू रहेछ नि त। हिजो त्यसको अर्थ हिजो लिम्बूले पनि राई पगरी पाउनु भएको रहेछ नि त। रघु राणा मगर, पश्चिमका रघु राणा मगरसँग लिम्बुवानको लडाइँ हुँदाखेरि काङसोरे राया लिम्बूका चाहिँ नै ठुला ठालु रहेछन् र उहाँले राई पगरी ग्रहण गर्नुभएको रहेछ नि। त्यसो भएको हुनाले राई चाहिँ जसले पनि लिन पाउँछ। मेरै ओखलढुङ्गामा आउनुहुन्छ भनेदेखि राई पदवी लिने मान्छे चाहिँ नै हाम्रो चाहिँ एकजना बस्नेत हुनुहुन्छ। बस्नेत सरले चाहिँ उहाँले ओखलढुङ्गा जिल्लामा राई तालुकी चलाएर हामीलाई शासित गरेको इतिहास पनि छ। त्यसो भएको हुनाले राई मगरले पनि लिएको पाइन्छ, राई किराँतीहरूले नै लिएको पाइन्छ, राई विभिन्न जात जातिहरूले लिएको पाइन्छ। त्यसो भएको हुनाले राई चाहिँ अहिले गएर आउँदाखेरि चाहिँ तालुकी पदवी भएको हुनाले हामी यो राई जातिको रूपमा लिनु हुँदैन भन्ने हाम्रो तर्क हो। यही आन्दोलनमा हामीले 2062 सालमा कुलुङ, थुलुङ, बाइङ, चामलिङ, नाचिरिङ, थुलुङ, पुङ लगायत बान्तावा, चामलिङ लगायत विभिन्न किराँतीहरूको अलग जाति, अलग भाषा, अलग संस्कृति भएको हुनाले राज्यले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन अनुसार सूचीकृत हुने आधार भएको हुनाले सूचीकृत हुन पाउनुपर्छ भन्ने हामीले आन्दोलन छेड्यौँ।
त्यो आन्दोलनको प्रभाव सङ्खुवासभा जिल्लाको लिम्बूहरूलाई पर्यो। ती लिम्बूहरू लगभग 273 जना लिम्बूहरू चाहिँ राई लेखेर बस्नु भएको रहेछ। उहाँहरू सबै सिडिओ कार्यालयमा गएर चाहिँ हामी त लिम्बू हौँ, हामीले राई लेखेका छौँ, हाम्रो नागरिकता चाहिँ लिम्बूमा बनाइदिनु पर्यो भनेर एकैचोटि त्यहाँका चाहिँ नि गाउँै उठेर गएर सिडिओलाई मनाएर सिडिओले चाहिँ के गरिदिनु भने 273 जना राई लेखेका लिम्बूहरूलाई चाहिँ लिम्बू नै नागरिकताको सच्याएर प्रदान गरेको पनि हामीसँग ताजै इतिहास छ। त्यसो भएको हुनाले हामी राई लेख्नेहरूले चाहिँ राई नछोड्दाखेरि हामीलाई समस्या परेको छ। किराँत राईहरूले भन्नुहुन्छ, यायोखा शब्द आफैमा बान्ताको शब्द हो, भाषा शब्दावलीले बान्ता हो। भोलि गएर आफ्नो भाषा आफ्नो संस्कृति दावा गर्ने बेलामा किराँत राई यखा शब्द भोलि गएर बान्ताले दावा गर्नुपर्ने हुन्छ। त्यतिखेर बान्ताले दावा गर्दा अरू किराँतीहरू त्यसलाई हामीले मेरो हो, त्यो किराँत राईखा मेरो हो भन्ने अवस्थामा रहँदैन। किनभने भाषागत रूपमा बान्ता संस्थामा किराया भनेको किराँत राई यखा भन्ने चाहिँ बान्ताको हुन आउँछ। त्यसैले चामलिङले आफ्नो भाषा संस्कृति आफैले गर्ने हो, बाइङले आफ्नो लागि आफूले गर्ने हो, कुलुङले आफ्नो लागि आफूले गर्ने हो। त्यसो भएको हुनाले आफ्नो पहिचानसँग हामी उभिएर समग्र किराँतीहरूको अस्तित्वलाई बचाउँदै किराँतीहरू एकतामा आउनुपर्छ। हामीले हिजो 2007 साल पछाडिको राई इतिहास अथवा 200 वर्ष पछाडिको राई इतिहासले हामी आदिवासी हुन सक्दैनौँ। त्यसो भएको हुनाले 5000 वर्ष पुरानो किराँतहरूको एकताको लागि हामीले समग्रमा सबैको अस्तित्व स्वीकार्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब हामीलाई चुनौती छ, किराँतीहरू किन एकता हुँदैन भन्ने धेरै कुराहरू हामी बिच पनि रुमलिरहेछौँ, हामीलाई पनि प्रश्न आउने गर्दछ। हामीलाई दुईवटा कुराले हामीलाई चुनौती आएको छ। हामी भन्छौँ, धेरै राजनीतिज्ञ हुनुहुन्छ होला, म क्षमा चाहन्छु, दुईटा कुरा, पार्टी र धर्म अस्थायी चिज हुन्, त्यसलाई फेर्न सकिन्छ। उदाहरणको लागि हिजो ए भन्ने व्यक्ति कङ्ग्रेस छ भने उसलाई चित्त बुझेन, भोलि एमाले हुन सक्छ, उसलाई त्यो एमाले पनि मन पर्दैन, माओवादी हुन सक्छ, माओवादी नि मन नपरे पनि अरू अन्य पार्टीमा सर्न सक्छ, अन्य पार्टीको विचारधारा बोक्न सक्छ। धर्म पनि त्यस्तै हो। कुनै पनि व्यक्तिले आज हिन्दू धर्म मानिरहेछ भने हिन्दू धर्म मन परेन ऊ क्रिस्चियन हुन सक्छ, क्रिस्चियन धर्म मन परेन ऊ मुस्लिम हुन सक्छ, मुस्लिम धर्म मन नपरे किराँत धर्म मान्न सक्छ, किराँत धर्म मन नपरे आफ्नै मुन्धुमी धर्म मान्न सक्छ। धर्म पनि मान्छेले फेर्न सक्छ। त्यसैले पार्टी र धर्म भनेको अस्थायी चिज हुन्, स्थायी चिज होइन। तर तपाईँ कुलुङ हुनुहुन्छ, म कुलुङ हुन चाहन्न, म छेत्री ब्राह्मण हुन चाहन्छु भन्नुभयो भने तपाईँ हुन सक्नुहुन्न। त्यसैले जाति भनेको स्थायी चिज हो। कुलुङ कुलुङ हो, कुलुङको रगत, कुलुङको पुर्खा, कुलुङको इतिहास, कुलुङको आमा बुवाको रगतले गर्दा तपाईँ कुलुङ हो। तपाईँ चाहेर पनि कुलुङबाट बान्ता हुन सक्नुहुन्न, तपाईँ चाहेर पनि कुलुङबाट बाही हुन सक्नुहुन्न, तपाईँ चाहेर पनि कुलुङबाट खाली हुन सक्नुहुन्न। त्यसैले जाति हेप्ने गर्छन्, तर जाति भनेको स्थायी चिज हो, धर्म र पार्टी भनेको अस्थायी चिज हो। त्यो फेर्दा फेरिन्छ, छोड्दा छोडिन्छ, तर तपाईँको आफ्नो बाबुआमाले जन्म दिएको रगतलाई तपाईँले छोड्न सक्नुहुन्न। त्यसैले यो स्थायी चिज हो। त्यसो भएको हुनाले कुलुङ यो पृथ्वी रहुन्जेल, यो पृथ्वी रहुन्जेल कुलुङ कुलुङ भएर रहन सक्छ। तर कङ्ग्रेस बिग्रियो भने अथवा कुनै पार्टी बिग्रियो भने कुनै दिन त्यो विधान त्यसलाई खारेज गरेर अर्को पार्टी जन्माउन सकिन्छ। तर त्यो पार्टीले कुलुङलाई जन्माउन सक्दैन। कुलुङले पार्टी जन्माउन सक्छ, कुलुङले धर्म जन्माउन सक्छ, तर कुलुङले पार्टी अथवा अन्य कुराहरूलाई चाहिँ जन्माउन सक्छ। त्यसो भएको हुनाले स्थायी चिज भनेको कुलुङ जाति हो, त्यसैले स्थायी कुलुङ हो भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ जस्तो लाग्दछ। अब हामीलाई कहिलेकाहीँ लाग्ने बिल्ला छ राई फुटा। हामी राई फुटा कदापि होइनौँ, तर तालुकी चिज राई पाउनको लागि हिजोको अवस्थामा, पञ्चायती व्यवस्थामा, राणाकालीन अवस्थामा कुनै पनि व्यक्तिले छेत्री, बाहुन, दलित अथवा किराँतीहरूले राई तालुकी किन्न पाउँथे।
लिम्बूले 16 आना तिरेको हुनाले सुब्बा पद पाएको हो। किराँतीहरू अलि बाठा, त्यसो भएको हुनाले 16 आना तिर्न उहाँहरू तयार हुनु भएन। त्यसैले किराँतीहरूले 10 आना तिर्नुभयो र राई तालुकी पाउनुभयो। त्यो तिरे बापत राईले बारीको तिरो उठाएर सरकारले बुझाउनु पर्थ्यो। लिम्बू अलिकति मनकारी 16 आना तिरेर सुब्बा त्योभन्दा अलिक ठुलै पद लिनुभयो। त्यही राईको मातहतमा रहेको जिम्मलले खेतको मात्र तिरो उठाएर सरकारले बुझाउने गर्थ्यो भने गौरुङ सुन्नुभयो होला, तपाईँहरूको गाउँमा पनि काहीँ राई टोल गौरुङ टोल सुन्नु भएको होला। ती सबै पदवी हुन्, त्यतिखेरका प्रशासनिक पदवी हुन्। गौरुङले त्यतिखेर के गर्थ्यो भनेदेखि जहाँ जहाँ किराँत भूमिमा, अरू ठाउँ होइन है, किराँत भूमिमा हामीले गाई गोरु काटेर खाने चलन थियो, गाई गोरु काटेर पितृ पुज्ने चलन थियो। त्यसो भएको हुनाले तत्कालीन राणा र शाह प्रशासनले गौरुङ भनेर त्यहीँकै किराँतीलाई चाहिँ नि पदवी दिएर कसैले गाई काट्छ कि गोरु काट्छ कि हेरेर उजुरी दिनको लागि गौरुङ पदवी दिएको थियो। त्यसैले गाईलाई नकाटोस्, गाई तलमाथि गर्छ कि किराँतीले भनेर त्यसको जासुसी गर्नको लागि राखेको तपाईँ हाम्रै दाजुभाइ चाहिँ गौरुङ थिए। त्यो मुनि पनि धेरैवटा पद थिए, माथा, करता, थरी, द्वारेसम्म थिए। ती सबै प्रशासनिक पदहरू हाम्रा किराँतीहरूमा पनि राणा शासनले हामीलाई लगाएको कुराहरू तपाईँहरू मभन्दा अग्रजहरूले धेरै बुझ्नु भएकै छ। त्यसो भएको हुनाले राई हामीले फुटाउनु पर्दैन, आफै फुट्छ। किनभने त्यो जोडिने त्यसको मेसो, त्यसको फेर नै छैन। राई जोड्नलाई न भाषा छ त्यसको, म राईले बोल्ने तपाईँ राईले बुझ्नुहुन्न, कसरी जोडिन्छ? त्यसो भएको हुनाले अहिले पनि निजामती कर्मचारीमा हेर्नुहुन्छ भनेदेखि सुब्बा पद, लिम्बूले हिजो पाएको सुब्बा पद चाहिँ कर्मचारी तहमा सुब्बा भनेर स्थापित भयो। तर हामी किराँतीले पाएको राई पगरी चाहिँ कर्मचारी तहमा त्यो स्थापित भएन। किन हो थाहा भएन, अलिकति किराँतीहरू बाठो भएर हो कि। त्यसो भएको हुनाले म के भन्छु भनेदेखि किराँत महासङ्घ यहाँहरूको अगाडि हामी सबै किराँतीहरूको सङ्कल्पका साथ सबै किराँतीहरूको कोलुङ, थोलुङ, बाहिङ, चामलिङ, बान्त, नाछिरिङ, पुमा, कोयु, वाम्बुले, त्यति मात्र होइन, मेवाङ, देवान, जेरोङ लगायत सम्पूर्ण किराँती, लिम्बू, यी इतिहासमा रहेका सम्पूर्ण किराँती, हिजोको इतिहासमा हेर्ने हो भनेदेखि डोरबहादुर विष्ट लगायत डाक्टर गुरुङले समेत भनेको कुराहरू हेर्ने भने गुरुङ मगरहरू पनि किराँती अन्तर्गत पर्छ। त्यसो भएको हुनाले यी सबै प्राचीन सभ्यतासँग जोडेका पूर्वका किराँतीहरू, माझ किराँत, होलो किराँत, पल्लो किराँत किराँतीहरूलाई सबैको अस्तित्व, सबैको भाषा, संस्कृति, संस्कारलाई स्थापित गर्दै उनीहरूको पहिचानलाई राज्यमा स्थापित गर्दै किराँत एकतामा छाता सङ्गठनहरूमा किराँत महासङ्घ आएको छ। यो तपाईँ हाम्रै समुदाय, तपाईँ हाम्रै संस्था, सदस्य संस्थाहरूको सङ्कल्पमा स्थापना भएको किराँत महासङ्घ छ। त्यसो भएको हुनाले अब तालुकी राईलाई हामीले त्यागेर कुलुङ थुलुङ लगायत सम्पूर्ण किराँतीहरूलाई चाहिँ किराँतमा एकबद्ध बनाउँदै समग्र किराँतीहरूको अस्तित्व पहिचानलाई स्थापित गर्नको लागि किराँत महासङ्घ यहाँहरूसँग सदैव हातेमालो र एकतामा आउनेछ भन्ने कुरामा यहाँहरूलाई सदैव सङ्कल्प राख्दै प्रतिबद्ध गर्दै मभन्दा अगाडि साल्पा सिलिचोङ गाउँपालिकाका अध्यक्षज्यू, स्थानीय सरकारका प्रमुखज्यूले बोल्नु भए जस्तै कुलुङ मात्र होइन, कुलुङ लगायत सम्पूर्ण किराँतीहरूले पहिचानका लागि जुन हिसाबले हामीले यत्रो 22-24 वर्ष आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनको बाधक भनेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान आदिवासी आयोग भइरहेको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान आयोगले बोलेका शब्दहरूमा नेपालको आदिवासीहरूको पहिचान हुने आधारहरूको सबै क्राइटेरिया पुग्दाखेरि पनि उहाँहरू त्यहाँ बसेर तपाईँ हामीले तिरेको ट्याक्स, तपाईँ हामीले तिरेको राज्यलाई तिरेको ट्याक्सको तलब खाएर तपाईँ हाम्रै किराँतीहरू, तपाईँ हाम्रै आदिवासीहरू त्यहाँ उभिएर तपाईँ हाम्रो पहिचानमा तगारो बनिराख्नु भएको छ। खबरदार, यो कुराबाट किराँत महासङ्घ पछि हट्ने छैन। तपाईँले जसरी सूचीकरणमा यी समुदायलाई सूचीकरणमा रोक्नु भएको छ, त्यसको भाषा, संस्कृति संस्कार मर्दै गएर त्यसको अस्तित्व हरायो भने त्यसको जिम्मेवारी त्यहाँ बसेर सूचीकरणमा बाधक बन्ने आदिवासीका जागिरेहरू, आदिवासीका कर्मचारीहरू र आदिवासीका आफूलाई आदिवासीको विकासका धुरन्धर अग्रणी भन्ने त्यहाँका प्रतिनिधिहरू यसको जिम्मेवारी हुनुपर्नेछ। यो मेरो चुनौती होइन, यो समग्र आदिवासी किराँतभित्रका भिन्न जाति र समुदायहरूको एउटा ठुलो चुनौती हो। तपाईँहरू हामी चुप लागेर सहेर बसेका छौँ, हामी आदिवासी हौँ, हामी आदिवासीले ती आदिवासीहरूले सुन्छन् भन्ने हिसाबले हामी बारम्बार नरम भएर बसेका छौँ। कुनै दिन यो हाम्रो सूचीकरणलाई सधैँ सरकारी तलब खाएर तपाईँले रोक्ने काम गर्नुहुन्छ भने जेन्जीको जस्तो किराँत महासंघलाई विद्रोह गरेर त्यो तपाईँको कुर्सीबाट निकालेर थुतेर त्यहाँबाट तपाईँहरूलाई कारवाही गर्ने अवस्थामा हामी बाध्य नहोस्, त्यति चेतावनी दिँदै यहाँहरूसँग यो छैटौँ महाधिवेशनले विभिन्न जिल्लाबाट पाल्नुभएका किराँतीहरूले, कुलुङ दाजुभाइहरूले सशक्त भोलि 4 वर्षसम्म तपाईँहरूको कार्यकाललाई यसरी नै सशक्त रूपमा हाँक्न सक्ने, पाक्न सक्ने र राज्यको चुनौतीसँग लड्न सक्ने कुलुङहरूलाई चुनेर केन्द्रीय कार्य समिति सशक्त बनाउनुहोस् भन्ने शुभकामना दिँदै यो अवसर दिनुभएकोमा सम्पूर्ण सदस्य संस्था किराँत कुलुङ सङ्घ लगायत सम्पूर्ण किराँती समुदायको तर्फबाट यहाँहरूलाई शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। ओलोनुओ, जय कुलुङ, जय किराँत, जय आदिवासी।
एकदमै धन्यवाद छ। अब यहाँ भन्नुपर्ने शब्द नै मसँग छैन, उहाँले सारा कुरा छ्याङ्गै बोलिदिनु भयो। धन्यवाद छ एकपटक उहाँको लागि फेरि हाम्रो तर्फबाट ताली बजाउँ। आदरणीय आजको प्रमुख वक्ता भनौँ, प्रमुख अतिथि भनौँ, हाम्रो किराँत आदिवासी महासङ्घको छाता सङ्गठनको अध्यक्षज्यू आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रमलाई एकदम महत्त्वपूर्ण ठानेर गरिमामय उपस्थित हुनुभई यति महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। लाग्छ किराँती भित्रका सबै जातिहरूलाई कुनै न कुनै दिन, एक दिन अवश्य पनि राज्यको मूलधारभित्र रहेर पुगेर यो सूचीकरण हामी हुने नै छौँ। पक्कै पनि तपाईँको यो नेतृत्वले हाम्रो सबै जातिहरूलाई एउटा अधिकार पक्कै पनि दिन सक्ने छ भन्ने हामी विश्वस्त पनि छौँ र हामी पनि साथमा छौँ भन्ने यहाँ राख्दै तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो कार्यक्रम त एक हिसाबले आज अहिले औपचारिक समापन हुँदैछ, तथापि बन्द सत्रको सुरुवात पनि सँगसँगै केही समय पश्चात हामी गर्ने कि भन्ने सरसल्लाह पनि हुँदैछ। तसर्थ हाम्रो निम्तोलाई हाम्रो कार्यक्रममा समुपस्थित महानुभावज्यूहरू, जनप्रतिनिधिहरू आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ। अघि पनि सम्बोधन त गरियो, भर्खरै इलाम जिल्ला समन्वय समितिका अध्यक्षज्यू जयनारायण कुलुङज्यू आउनु भएको छ हाम्रो मञ्चमा, उहाँलाई आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो आदरणीय हेड सर पनि हुनुहुन्छ, उहाँ विद्यालय प्रधानाध्यापकज्यू। यसरी नै फाकफोकथुम गाउँपालिका वडाका वडा सदस्यज्यू हुनुहुन्छ लक्ष्मण कुलुङज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। एकजना युवा व्यक्तित्व सुभाष कुलुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब भने।